साथीहरु नमस्ते, म उपस्थित भएँ एउटा फिडब्याक क्लास लिएर। यो विशेष गरी ब्याङ्किङ तयारी गर्ने साथीले पठाउनु भएको हो। एडिबिएलको तयारी गर्दैछु भन्नुहुन्थ्यो, तर उहाँले उठाएको यो क्वेसन छ, यो जुन टपिक्स उठाउनु भएको छ यो सबै ठाउँमा काम लाग्ने भएको, यता प्रशासनतिर पनि काम लाग्ने भएको र अन्य कुनै फिल्डमा पनि काम लाग्ने भएकोले मैले यो भिडियो बनाउने जमर्को गरेको छु। उहाँले टोटल्ली 5 मार्क्सको क्वेसन हल गरेर पठाउनु भएको छ। यो नेतृत्व भनेको के हो र असल नेतृत्वमा हुनुपर्ने गुणहरू के के हुन् भनेर क्वेसन रहेको छ। र पहिलो पार्ट जो नेतृत्व भनेको के हो त्यसलाई 2 मार्क्स र दोस्रो पार्ट प्रमुख गुणहरू, त्यसका प्रमुख गुणहरू भनेर त्यसलाई 3 मार्क्स दिएर टोटल 5 मार्क्स क्वेसन रहेको छ। अब यो प्रश्नको हल उहाँले गर्नुभएको छ र के कस्ता चिजहरू हामीले भेटाउँछौँ त यसमा त्यो हेर्न जाँदैछौँ। सर्वप्रथम लेख्नुहुन्छ नेतृत्व भन्नुहुन्छ, त्यसपछि ड्यास दिएर लेख्नुहुन्छ सामूहिक उद्देश्य प्राप्तिका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई आफ्नो व्यवहार र व्यक्तित्वबाट प्रभावित गरी आफ्नो पछि लगाउने सक्ने गुण, क्षमता वा सिपलाई नेतृत्व भनिन्छ भन्नुभएको छ। उहाँले जेसुकै लेख्नु भएको छ पनि उहाँले लेख्नु भएको यो परिभाषा हो, नेतृत्वको परिभाषा लेख्नु भएको छ पहिलो मुद्दामा। र दोस्रो मुद्दामा लेख्नुहुन्छ उहाँले यो कुनै पद होइन, यो त एउटा कला हो, कार्य तथा प्रक्रिया हो। नेतृत्व परिवर्तनको संवाहक पनि हो। वास्तवमा नेतृत्व पहिले आफू र पछि अरूलाई उत्प्रेरित गराउने कला हो भन्नुहुन्छ। र लेख्नुहुन्छ एउटा असल नेतृत्वमा निम्नलिखित गुणहरू, यो दोस्रोमा गइहाल्नुभयो। पहिला हामी पहिलो पार्टको मात्रै कुरा गरौँ। यो 2 मार्क्सको क्वेसन तपाईँहरू पनि अनुमान गर्नुहोस्, तपाईँ पनि यसलाई मूल्याङ्कन गर्नुहोस् कि यो 2 मार्क्सको क्वेसन ब्याङ्किङ तयारी गर्ने साथीले लेख्नु भएको दुईवटा बुँदामा लेख्नु भएको छ, यसले तपाईँको 2 मार्क्स कभर गर्छ या गर्दैन त्यो तपाईँ पनि अनुमान गर्दै गर्नुहोस्। मैले के भन्छु त, यो पहिलो पार्ट है, म पहिलो पार्टको फिडब्याकबाटै सुरु गर्छु। नेतृत्व भनेर लेख्नु भएको छ, ठिक छ। त्यसपछि दुईवटा बुँदामा उहाँले लेख्नुभयो। पहिलो बुँदा उहाँले परिभाषा लेख्नुभयो र दोस्रो बुँदालाई थप प्रष्ट पार्नुभयो हैन। दोस्रो बुँदाले नेतृत्वको यो परिभाषालाई, नेतृत्वको बारेमा त्यसको परिचयलाई थप प्रष्टोक्ति पार्नु भएको छ, प्रष्ट पार्नु भएको छ। ठिक छ। उहाँले सबभन्दा पहिला निकाल्नु भएको छ, एउटा उठान गर्नुभएको विषय हो, सामूहिक उद्देश्य प्राप्तिका लागि भनेर उठान गर्नुभएको छ। एकदमै ठिक छ यो। अनि हामीले मेन गरी उठाउनु पर्ने कुरा के त भने हामी नेतृत्व भने तापनि हामी यो राजनीतिक नेतृत्वको कुरा गर्ने होइन, हामीले फोकस हाम्रो ब्युरोक्रेसीलाई गर्ने हो, हामीले फोकस यो कर्मचारी तन्त्रलाई गर्ने हो होइन। ठिक छ, सामूहिक उद्देश्यका लागि भन्नुभएको छ, अथवा यसमा हामी साङ्गठनिक उद्देश्य पनि थप्न सक्छौँ, विशेष गरी सङ्गठन र कर्मचारी तन्त्रका कुरा अलिकति जोड्नु भएको होला, उहाँले जोड्नु भएको छ, ठिक छ। अनि दुई वा दुईभन्दा बढी व्यक्तिहरू भनेर जोड्नु भएको छ। यो ठ्याक्कै दुई वा दुईभन्दा बढी भन्न नि नभन्दा पनि हुन्छ, किनकि नेतृत्व एकजनालाई पनि गर्न सकिन्छ। त्यस भएर एक दुईजना व्यक्तिको परिभाषा पनि यहाँ समावेश गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर मातहतका व्यक्ति भन्न आवश्यक छ कि हैन। कर्मचारी तन्त्रमा विशेष गरी मातहतका व्यक्ति भन्दा राम्रो हुन्छ। यो उहाँले जनरल परिभाषा लेख्नु भएको छ। र यदि तपाईँले मातहतका व्यक्ति होइन, आफ्नो साङ्गठनिक उद्देश्य प्राप्तिका लागि, सामूहिक उद्देश्य प्राप्तिका लागि होइन, आफू मातहतका कर्मचारीलाई, आफू मातहतका व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने होइन, एउटा गन्तव्यमा पुर्याउन सक्ने क्षमता, गुण, त्यो पनि भन्न सक्नुहुन्छ। सामूहिक उद्देश्य भन्नुभएको छ, ठिक छ। भनेको परिभाषा ठिक छ उहाँको होइन, परिभाषा आफ्ना आफ्ना हुन्छन्। दोस्रो पार्टमा जान्छु। दोस्रो पार्टमा गइसकेपछि उहाँले के लेख्नु भएको छ भने यो कुनै पद होइन, यो कुनै पद होइन लेख्नुहुन्छ, यो कुनै पद होइन लेख्नु भएको छ, ठिक छ। यो एउटा कला हो भन्नुभएको छ र कार्य तथा प्रक्रिया भन्नुहुन्छ, कला कार्य तथा प्रक्रिया भन्नुहुन्छ। अब के भनिदिनु भयो उहाँले भने, उहाँले भनिदिनु भयो नेतृत्व परिवर्तनको संवाहक पनि हो भनिदिनु भयो, ठिक छ। वास्तवमा नेतृत्व पहिले आफू र पछि अरूलाई उत्प्रेरित गराउने कला हो भन्नुभयो, त्यो पनि ठिक छ। तर के भयो भने सबभन्दा पहिला उहाँले यो भनेर के युज गर्नुभयो, सर्वनाम युज गर्नुभयो, प्रोनाउन युज गर्नुभयो र त्यसपछि ठ्याक्कै त्यसको नाम लेख्नुभयो। यो उल्टो लेख्नु भएको छ। पहिला जस्तो लेख्नुपर्ने के लेख्दा राम्रो हुन्थ्यो भने नेतृत्व कुनै पद होइन, यो एउटा कला, कार्य तथा प्रक्रिया हो भन्नु पर्थ्यो। बल्ल कि त नेतृत्व भन्नु, नेतृत्व पटक पटक लेख्ने नपरोस् भनेर प्रोनाउनको विकास भएको हो, सर्वनामको विकास भएको हो। त्यही भएर सुरुमा नाउन लेख्ने भनेको यो कुनै पद होइन भन्ने ठाउँमा चाहिँ योको ठाउँमा नेतृत्व कुनै पद होइन भनेर त्यसपछि सर्वनाम युज गर्दा राम्रो हुन्छ। दुईटा मात्र लेख्नुभयो परिभाषा, के अरे दुईटा मात्रै बुँदामा दुई मार्क्सलाई कभर गर्ने कोसिस गर्नुभएको छ। अनि यसको साथसाथै तपाईँले कुनै एकदम दार्शनिकका कुनै अलिक ठुलो व्यक्तिहरू जो प्रख्यात व्यक्तिहरूको परिभाषा जो नेतृत्वसँग सम्बन्धित परिभाषा छन् कि त्यसलाई पनि यहाँ जोड दिएको भए एकदमै राम्रो हुन्छ। र साथसाथै यसको आवश्यकता महत्त्वलाई पनि एउटा बुँदामा जोड दिनुभयो भने टोटल जम्मा जम्मी चारवटा बुँदा लेख्नुभयो भने ठिक हुन्छ, नत्र तपाईँको यो अलि इन्कम्प्लिट जस्तो देखिन्छ। मैले भने पहिलो बुँदा ठिक छ, दोस्रो बुँदामा अलिकति प्रोनाउनको युज अगाडि गर्नु भएको छ र त्यसपछि नाउनको युज गर्नुभएको छ, यसलाई उल्टो गर्नुहोला। त्यस पछाडि अनि अर्को मैले भने कि कुनै व्यक्तिको कुनै कसैले परिभाषा दिएको छ भने त्यो परिभाषालाई पनि जोड दिनु होला, फल्नाको अनुसार यो हो भनेर। र साथसाथै यसको आवश्यकता, नेतृत्वको आवश्यकता के छ, नेतृत्वको महत्त्व के छ, त्यसलाई पनि जोड दिने कोसिस गर्नुभयो र चारवटा मुद्दा बनाउनु भयो भने तपाईँको 2 मार्क्सको आन्सर कम्प्लिट हुन्छ। अब दोस्रो मुद्दा के अरे दोस्रो भागमा जानु पर्यो हैन। हामी दोस्रो मुद्दामा भागमा जाउँ। दोस्रो भागको हाम्रो क्वेसन थियो असल नेतृत्वमा हुनुपर्ने प्रमुख गुणहरू उल्लेख गर्नुहोस् भन्ने थियो, 3 मार्क्सको। यो 3 मार्क्सको क्वेसन हल गर्नुभन्दा पहिला म यहाँ एउटा सुझाव के दिएँ तपाईँलाई भने हामी दोस्रो भागमा गयौँ कति बेला थाहा छैन, यो तपाईँको उत्तरमा कति बेलाबाट दोस्रो पार्टको क्वेसन के अरे आन्सर सुरु गर्नुभयो त्यो थाहा छैन। किन थाहा छैन भने यो पहिलो पार्टको जो बुँदा लेख्नु भएको छ, यो बुँदा लेख्नु भएको छ, ड्यास दिनुभएको छ, त्यसपछि यसलाई पनि ड्यास दिएर लेख्नु भएको छ। भनेको यसो सरसर्ती सुरुबाट हेर्दाखेरि के देखिन्छ भने यो र यो चाहिँ तिनवटा बुँदाहरू पहिल्यै पार्टको हुन् कि जस्तो देखिन्छ। यहाँ पढिसके पछाडि मात्रै थाहा हुन्छ। यस्तो नगर्नु होला, कि त भने अलिकति बढी स्पेस दिनु होला यहाँ, किनकि यो र यो बराबरै स्पेस देखिन्छ। बढी स्पेस दिनुभयो भने अनि मैले चाहिँ पहिलो पार्ट सकाएर दोस्रो पार्ट सुरु गर्दैछु भन्ने थाहा हुनसक्छ। नभए यसलाई यसको सिम्बोल अर्कै राख्नुहोस्, नभए सिम्बोल नराख्नुहोस् है। त्यसो गर्नुभयो भने पहिलो पार्ट र दोस्रो पार्ट कहाँनिरबाट सेपरेट भयो, कहाँनिरबाट छुट्टियो त त्यो कुरा थाहा हुन्छ। हामी जाउँ दोस्रो भागमा। दोस्रो भागमा गुणहरू के हुन्छन् भन्ने छ। यी गुणहरू एकदमै राम्रो लेख्नु भएको छ, म यसमा कुनै कम्प्लिमेन्ट गर्दैन र पढ्न आवश्यक पनि ठान्दिनँ, तर सुनाउँछु। के लेख्नु भएको छ, बौद्धिक क्षमताले पूर्ण भएको हुनुपर्छ अरे, त्यस्तै गरेर साहस, आत्मविश्वास र निर्णय क्षमता भएको हुनुपर्छ, प्रभावकारी सञ्चारशीप भएको हुनुपर्छ, कामको विशिष्ट ज्ञान भएको हुनुपर्छ, सहयोग लिन सक्ने क्षमता भएको हुनुपर्छ, अरूको कुरा सुन्न सक्ने धैर्यता भएको हुनुपर्छ, आधुनिक प्रविधिसँग सुपरिचित हुनुपर्छ, त्यस्तै गरेर मानवीय सम्बन्धको ज्ञान भएको हुनुपर्छ, उच्च नैतिक स्तर भएको हैन, नैतिक स्तर भएको, नैतिक चरित्र भएको भन्दा नि हुन्छ। अनि कर्मचारीहरूमा उत्प्रेरणा जगाउन सक्ने हुनुपर्यो, सामाजिक सांस्कृतिक मूल्य मान्यता संवेदनशील, के अरे सामाजिक सांस्कृतिक मूल्य मान्यताप्रति संवेदनशील भन्नुहुन्छ, ठिक छ। बुँदाहरू एकदमै राम्रा छन्, यस्तै हुन् बुँदाहरू लेख्ने। तर तपाईँको प्रस्तुतिमा जस्तो यो बुँदाहरू लेख्नु भएको छ नि, बुँदाहरू अलिकति स्ट्रेट लेख्नुपर्ने, तपाईँको भित्रभित्र गएको छ, माथि बाहिर गयो भित्रभित्र गएको छ, यसलाई अलिकति स्ट्रेट लेख्न सक्नुभयो भने अलिकति एट्र्याक्टिभ देखिन्छ। साथसाथै बुँदाहरू सक्नु जस्तो प्रभावकारी सञ्चार सिप भएको भन्नुहुन्छ, त्यस पछाडि या त यो ठाउँमा कमा लेखिदिनु होला, त्यसो गरेपछि राम्रो हुन्छ, नभए पूर्णविराम लेखिदिनु होला। यहाँ पूर्णविराम पनि छैन, कमा पनि छैन, यस्तो नगर्नु होला। त्यसपछि यसमा म केही भन्दिनँ, यो एकदमै राम्रो छ, लेख्ने यस्तै हो सबैले है, त्यति कुरामा ध्यान दिनुभयो भने ठिक हुन्छ। यसलाई चाहिँ एकदमै सिधा तपाईँको कपीको मार्जिनसँग प्यारल हुने गरी लेख्नुहोस् र बुँदा सकिए पछाडि कमा दिनुहोस् अथवा पूर्णविराम दिनुहोस्, त्यसपछि ठिक भइहाल्छ। र योभन्दा अगाडि मैले के भने दोस्रो पार्ट कहाँबाट सुरु भयो त्यो कुरा स्पष्ट हुने गरी लेखिदिनुहोस्। अनि अर्को छ, के छ यहाँ, कुनै पनि सङ्गठनलाई उचित बाटोमा लग्न प्रमुख के अरे लग्ने प्रमुख जिम्मेवारी पूर्ण कार्य नेतृत्व हो, त्यसैले यसको विकास का के हो यसको विकासका लागि दीर्घकालीन, मध्यकालीन, अल्पकालीन कार्ययोजना तयार गरी लागू गर्न समुचित देखिन्छ लेख्नुहुन्छ। उहाँले कन्क्लुजनमा यस्तो लेख्नुहुन्छ। कन्क्लुजनमा पहिलो पार्ट कुनै पनि सङ्गठनलाई उचित बाटोमा लग्ने प्रमुख जिम्मेवारीपूर्ण कार्य नेतृत्व हो भन्नुहुन्छ। त्यसपछि यसको लागि यो आवश्यक छ भन्नुहुन्छ। र मैले के भन्छु भने यो कन्क्लुजन लेख्ने बेला आफ्नो माथि लेखेको आन्सर जे छ त्यससँग कनेक्ट गर्नुहोला। जो तपाईँले यहाँ लेख्नु भएको छ गुणहरू त्योसँग जोडेर, त्योसँग कनेक्ट गरेर लेख्नु होला। यसको लागि जस्तो नेतृत्व यस्तो हो भन्ने एउटा सानो परिभाषा, एक लाइनको एकदमै सर्ट परिभाषा र माथि उल्लेखित गुणहरूका अतिरिक्त यो गुण पनि भयो भने राम्रो हुन्छ भनेर कि त एक दुईवटा गुणहरू थपिनुहोस्, होइन भने माथि उल्लेखित गुणहरू भएको ती गुणहरूले भरिपूर्ण भएको व्यक्तिलाई यदि हामीले नेतृत्वमा राख्न सक्यौँ, नेतृत्व गर्ने ठाउँमा पुर्याउन सक्यौँ भने सङ्गठनको प्रगति हुन्छ, सङ्गठनको राम्रो हुन्छ। यो टाइपको लेख्नुभयो भने राम्रो हुन्छ। तपाईँ लेखेको भने नराम्रो भनेको होइन है। के गर्नु होला त, तपाईँको आन्सरसँग तपाईँको आन्सरको कन्क्लुजन लेख्ने हो नि त, त्यो भएर त्योसँग जोड्ने कोसिस गर्नुहोला। यति भन्छु। अब तपाईँको मार्क्स, अगाडिको मार्क्सलाई त जस्तो अगाडिको पहिलो पार्ट छ नि, यो पहिलो पार्टमा त तपाईँको दुईवटा मात्रै बुँदा लेख्नु भएको छ। यो 2 मार्क्सको क्वेसन हो। 2 मार्क्स क्वेसनमा तपाईँको बढीमा आयो भने 1.5 आउन सक्छ, 1.5 आउन सक्छ, नभए तपाईँको 1 मात्रै आउँछ है। र दोस्रो भाग राम्रो छ, 3 मार्क्सको हो। 3 मार्क्समा 2.5 नभए 2 मार्क्स त आउँछ नै। त्यस पछाडि कति भयो टोटल जम्मा जम्मी हिसाब गर्नुहोस्। र के हुन्छ भने यो 5 मार्क्सको क्वेसनमा तपाईँले कन्क्लुजन त्यति लामो नलेखिँदा पनि हुन्छ हैन। माथि जे चिज लेख्नुपर्ने माथि लेख्ने हो। 10 मार्क्सलाई कन्क्लुजन राख्ने, 5 मार्क्सलाई नराख्दा पनि हुन्छ। राख्नै पर्यो भने एकदमै सर्ट राख्नु होला है। अनि त्यस्तै गरेर यो मार्जिनको कुरो मैले गरेँ, मार्जिन पनि एकदमै सही हुनु पर्यो। सही भनेको प्यारालल, आफ्नो मार्जिनसँग प्यारालल हुनु पर्यो, भित्रभित्र गएको छ तपाईँको, त्यसलाई सुधार गर्नु होला। अक्षरको कुरा गर्दाखेरि अक्षर तपाईँको र मेरो एउटै छ, अक्षर बुझिन्छ, ठिक छ हैन, राम्रो लेख्नुभयो भने ठिक छ, केरमेट गर्नुभएको छैन त्यही राम्रो विषय हो, नभए अक्षर स्पष्टसँग बुझिन्छ, मैले नै बुझेको छु, सबैले बुझ्नु भएको छ। अनि त्यस्तै गरेर तपाईँको अब यो माथि धेरै माथिबाट लेख्नु भएको छ, यो त आफ्नो कपी पऱ्यो, आफ्नो पैसो परेको कपी हो, त्यसलाई एकदम अधिकतम उपयुक्त गर्नु पऱ्यो, मितव्ययिता गराउनु पऱ्यो, ठिक छ। र पछि आन्सरमा लेख्दाखेरि चाहिँ धेरै माथिबाट नलेख्नु होला। यति भन्छु। तपाईँको साउनको परीक्षा, साउनको महिना छ भन्नुभएको थियो, साउन महिनाको परीक्षा एकदमै राम्रो होस् हैन, अनि तपाईँ पोस्टिङ भएको खबर सुन्न पाऊँ भन्दै यदि अरू कुनै प्रश्नहरू अनि अरू कुनै प्रश्नहरू साथसाथै तपाईँले केही कन्क्लुजन के अरे केही कन्फ्युजन भएको छ भने नहिचकिचाइसँग भन्ने गर्नुहोला। तपाईँको उज्जवल भविष्यको कामना गर्छु। हवस्, नमस्ते।